त्यसै गरी सम्मानित माता बाराई देवीको यो दिव्य उद्धारको यहाँ दिव्य उद्धारको लागि
फेवा तालमा हावा चलेर भए
सुन्दर पैसा बाल धुलिखेलदेखि आउनुभएको छ। उहाँले माता बाराई देवीको सेवा गर्दै यो दिव्य आरतीको लागि 105 100 रुपियाँ यहाँनिर दान प्रदान अर्पण गर्दा के हुनेछ भनेर हजुरलाई मौका प्रदान आयो भने त्यो 1100 रुपियाँमा दान प्रदान गर्नुभयो भने आजको आरती तपाईँको नामद्वारा गराइनेछ, तपाईँको परिवारको नामबाट हुनेछ। गुरुदेवहरूले अगाडि लगेर सङ्कल्प गराउनुहुनेछ। माता बाराई देवीको विशेष पूजन हुनेछ। पूजन पश्चात यो दिव्य आरती प्रमुख आरती तपाईँ स्वयंले बाल्न पाउनुहुनेछ आजको आरती। र परिवारमा दुईजना सदस्यलाई आरतीको समय अवधिभर समितिले दुईटा कुर्सी दिएर अगाडि राख्नेछ र दिव्य महाआरतीको दर्शन गराउनेछ भने अन्तिममा एउटा सम्मान पत्र तथा एउटा रुद्राक्ष। त्यसै गरी
कन्टेनै हो नि यता।
एक सय दस।
एउटा छ। ए बोट रहेछ है त्यहाँ, पल्लो छेउमा रहेछ नि त।
सापकोटा काभ्रेदेखि आएर 105 रुपियाँ अर्पण गर्नुभएको छ। जय आदरणीय पार्वती सापकोटाज्यू, उहाँले प्रकाशका परिवारलाई माता बालादेवी सुभद्रा खनाल काभ्रेबाट आएर 105 रुपियाँ अर्पण गर्नुभएको छ। जय आदरणीय सुभद्रा खनालज्यू, उहाँ लगायत प्रकाशका परिवारलाई माता बालादेवी रक्षा गरून्।
डुब्दैन होला।
अर्पण गर्नुभएको छ। जय आदरणीय भक्तबहादुर पुनज्यू, उहाँ लगायत प्रकाशका परिवारलाई माता बालादेवी रक्षा गरून्। उहाँका
यसले त रेस्क्यु गर्नु सक्छ अरे नि त, यता नजिक वरिपरि भयो भने चाहिँ।
जय आदरणीय व्यक्ति खनालज्यू, उहाँ लगायत प्रकाशका परिवारलाई माता बालादेवी रक्षा गरून्। भीमनाथ पौडेलज्यूले
ए कस्तरी गरे है,
पौडेलज्यूको
उनीहरू बानी भइसक्यो।
त्यसै गरी
मम्मीले भिडियो बनाएको। यहाँ बिर्को छ। ए मम्मी,
अनि तपाईँ तर राम्रो आएछ।
तर राम्रो आएछ अरे। हामीले एक साइडमा हिँडिरहेको छौँ, हावा चलिरहेछ। अन्त हिँड्नेमा चाहिँ निम्सा र म मात्रै छौँ। निम्सा, हाई निम्सा, कस्तो भइरहेछ आजको यात्रा? हावा चलेर बोट चाहिँ झन्डै बिहानै चढेर होइन, प्रब्लम भएन। त यसमा।
कसरी चढ्ने हो, भोलि घर जानुपर्ने। हावा डेन्जर चलिरहेछ।
त्यहाँ चाहिँ मान्छेहरू अड्किरहेको छ नि, रेस्क्यु
थियो र अनि पल्लो छेउमा होइन रेस्क्यु गर्नु गएको थियो। पोखरा त्यहाँ जाने होला नि त, कि त्यहाँ चाहिँ जान नपाइने हौ?
बाहिरबाट खिचौँ ल,
के भने त्यहाँ चाहिँ टिकट काट्नुपर्ने हो र जानुलाई?
बन्द छ नि
ए ल ल, पोखरा फेवा ताल त बन्द भएछ नि त हौ।
त। जाऊ त्यहीँ जाऊ भाइ, तिमी पनि जाऊ न सबैजना।
जाऊ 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 जाऊ, पोखरा आएर टिकट गरिहाल्नु नि त हौ।
मेरो भदैनी कान्छी भदैनी यहाँ मेरो छोरा यहाँ छ, यता अर्को छोरी, छोरी यहाँ है।
कहाँ कहाँ रे?
हामी यतिजना छौँ आज। अहिले मुमाहरूलाई चाहिँ रुममा छोडिदिएको छु।
म पनि छु होइन, म पनि छु त। पोखराको बजरामा ओ मामा माडा, यतिको हुनु क्या हावा भनेको, यतिको चाहिँ आउनु पर्यो क्या हावा। यस्तो चाहिँ भएपछि त अन्त बडा रमाइलो भइहाल्छ त हौ।
मलाई यस्तै मनपर्छ हावा आएको चाहिँ।
ठिक छ ठिक छ,
अलि मार्छ अनि भोलि खेल्न नपाएर गर्नु भइरहेछ होइन।
कसले भनेको अन्त ढुक्क त्यस्तो गऱ्यो होइन, आनन्द भयो, म आनन्द होइन।
हामीलाई त अघि यसो खेलिहाल्यौँ, त्यही भएर ढुक्क छौँ। तर अब अरू पनि हुन्छ नि त, नखेल्नेहरूलाई चाहिँ बिजोग भयो बिचराहरू, टाढो टाढोबाट आउनुभएको हुन्छ होइन।
नखेल्नेहरूलाई चाहिँ गाह्रो भयो।
त्यही भएर यता चाहिँ हुनुहुन्छ सेकुवा कर्नर लागेको अवस्थामा यता छेक्नु होला।
त्यही त सेकुवा कर्नर। हस्।